गरिब आमा बुवाको अनुहार हेरेर हेर्नुहोस्। कोही 700 रुपियाँ रोजीरोटी अर्काको खेतबारीमा गएर काम गर्ने, आज यिनीहरूसँग बेलुका बिहान उठो, तपाईँको दिउँसोभरि बस्यो, बेलुका खानेको चिन्ता छ र बेलुका भोकै सुतो बिहान खानेको चिन्ता भएको मान्छेले आज आफ्नो छोराको न्यायको लागि तपाईँहरूसँग भिख मागेको अवस्था होइन भने बालेन सरकार तपाईँ के प्रधानमन्त्री कार्यालयमा बसेर म देश बनाउँछु भनेर भन्ने व्यक्तिले आफ्ना नागरिक र आफ्ना भविष्यका कर्णधार बच्चाहरूको भविष्य तपाईँले सुनिश्चित गर्न सक्नुहुन्न भने तपाईँ त्यो प्रधानमन्त्री कुर्सीबाट राजीनामा दिनुहोस्। होइन भनेदेखि यी गरिब आमा बुवाका सन्तानहरू जुन आज निर्दोषहरू छन् तिनीहरूलाई जेलमा कोचिएको छ, बिना न्याय बिना चाहिँ उनीहरूलाई चाहिँ भित्र राखिएको छ कि स्पष्टीकरण दिनुहोस् यी अभिभावकलाई। तपाईँहरूका छोराले यसो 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 यो यो गरेको छ, आगजनी गरेको छ, चोरेको छ, लुटेको छ, सिंहदरबारमा आगो लगाएको छ, सर्वोच्चमा आगो लगाएको छ भनेर प्रमाण दिनुहोस्। यी आमाहरू, यी बुबाहरू तुरन्तै आफ्नो गाउँ कानुनको हवाला गरिदिएर ती छोराछोरीलाई गरिदिएर फर्किनुहुन्छ। होइन भने न्याय दिनुहोस् ती छोराछोरीलाई, यी आमा बुवाका काखमा दिनुहोस्।
सर नमस्कार।
सर नमस्ते।
यो अहिले जेन्जी आन्दोलनको निर्दोष थुनुवालाई रिहाई गर भनेर यहाँहरू माइती घर मण्डलामा बसिरहनु भएको छ।
हजुर, अहिले तपाईँको यहाँनिर हाम्रा अभिभावकहरूका साथमा म पनि बसेको छु र सर्वप्रथम म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु।
आज
म सामाजिक अभियन्ता हेमसागर बिद्रोही, स्वतन्त्र नेपाली एकता समाजको केन्द्रीय अध्यक्ष हुँदै गर्दा जुन हाम्रा अभिभावक कोही तपाईँको दार्चुलाबाट हुनुहुन्छ भने कोही चितवनबाट हुनुहुन्छ, विभिन्न जिल्लाबाट हुनुहुन्छ, कोही पनि सँगै जिल्लाबाट हुनुहुन्न। उहाँबाट अब अरू कोही होइन, पर्सा, बारा, रौताहट लगायत विभिन्न जिल्लाहरूबाट हुनुहुन्छ। उहाँहरूको उदय माग के हो भनेर भन्दाखेरि भदौ 23 गतेको घटना जुन प्रकारले भयो र भदौ 24 गते जुन एउटा राष्ट्रिय संरचनाहरू ध्वस्त पारियो, यो कुरो सर्वविदितै छ। तर त्यसभित्र घटना गर्ने या गराउने पात्र र गर्ने पात्रहरू चाहिँ बाहिर खुल्ला छाती देखाएर हिँडिरहेको अवस्था छ। तर क्याम्पसबाट फर्किँदै गरेको विद्यार्थी या तपाईँको भदौ 24 गते पछि 28 29 गते तपाईँको उहाँ जिल्ला पश्चिम जिल्लाबाट गाउँबाट काठमाडौँ आएको व्यक्तिलाई क्याम्पसबाट फर्किँदै गरेको अवस्थामा, बाटामा हिँड्दै गरेको अवस्थामा, सुतेको अवस्थामा पक्रेर लगेर जबरजस्ती धारा लगाएर चाहिँ तिमीहरूले यसो गरेर उसो गर्यो भनेर लगाएको अवस्था बुझिएको छ। अर्को कुरो, जेन्जी आन्दोलनको निर्दोष यो रिहाई गर भनेर हामीले जुन 6वटा मागहरू राखेका छौँ, जेन्जी आन्दोलन जनआन्दोलनको घोषणा गर, सुदन गुरुङलाई पूर्ण गृहमन्त्री घोषणा गर भनेर यहाँ माग राखेका छ। अब यो चाहिँ अभिभावकहरूको माग हो र जेन्जी थुनुवा अभिभावक सबै एक हौँ भनेर झुटा अभियोग खारिज गर, छानबिन आयोग गठन गर।
समग्रमा यहाँहरूको माग मुद्दा यही नै हो र सरकारले चाँडोभन्दा चाँडो न्याय दियोस् भन्ने कुरा यहाँहरूको
हो, हाम्रो समग्रमा के हो भनेर भन्दा कि ती बालबच्चा जो 16 वर्षदेखि 28-30 वर्षका छन्, घरबाट कहाँबाट कहाँबाट जिल्लाबाट थुनिएका छन्, कोही आधार प्रमाणहरू छैनन्, ती प्रमाणहरू बेघर त्यो भित्र किन राखिएको छ?
भन्ने यहाँहरूको मूल प्रश्न।
मूल प्रश्न हो। कि त निर्दोष छन् भनेदेखि त्यसलाई सार्वजनिक के अरे दोषी छन् भने सार्वजनिक गरियोस्, कानुनको मातहतबाट कारवाही गरियोस्, होइन भने उहाँ तिनीहरूलाई फुकुवा गरियोस् न, किन थुनेर राखेको?
यो यहाँहरूको के आमरण अनसन हो कि के हो यो?
एक्जाम अनि उहाँहरूले अहिले अभिभावकज्यूहरूले आमरण अनसन,
उहाँ अभिभावकको नेतृत्वमा हजुर पनि आउनुभएको।
हजुर, उहाँहरूलाई मैले पनि साथ दिने मेरो कोसिस हो र मैले योभन्दा पहिले पनि मैले केही मिडियाहरूमा बोलेका थिएँ र यसमा हामीसँग हाम्रो अभियानमा पनि जोडेका स्वतन्त्र त्यहाँ बच्चाहरू, नागरिकहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू त्यो कारणले गर्दाखेरि उहाँहरूसँग म पनि जोडेको हो एउटा अभिभावकको नाताले।
हस्, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
हस्, धन्यवाद।